जेनजी आन्दोलनका अगुवा दाबी गर्ने एनजिओ हामी नेपालका संयोजक सुदन गुरुङमाथि बुधबार एक समूहले आक्रमणको प्रयास गरेको छ। नेकपा एमालेका युवा नेता महेश बस्नेत निकट दाबी गर्ने समूहले संयोजक गुरुङमाथि धम्की दिएको हो। गुरुङलाई मंगलबारदेखि नै अपरिचित समूहले पिछा गरिरहेको थियो। मंगलबार काठमाडौँको विभिन्न क्षेत्रमा आफ्नो पिछा गरेको गुरुङले बताएका छन्। उनले बुधबार पनि रानीबारीदेखि नयाँ बानेश्वरसम्म केही थान पल्सर र होन्डा बाइकमा रहेको समूहले लखेटेको बताएका हुन्। लखेट्ने क्रममा बीच बाटोबाट केही गाडीहरू पनि थपिएको गुरुङको दाबी छ। उनले आफूलाई मार्ने उद्देश्यले पिछा गरिरहेको बताए। बुधबार मात्रै मैले जानकारी पाएँ त्यो समूह एमाले नेता बस्नेतबाट परिचालित रहेछ। संयोजक गुरुङले सुशासनका लागि आफूले आवाज उठाउँदा र जेनजी आन्दोलनमा समन्वयकारी भूमिका निर्वाह गर्दा आफूलाई सुरक्षा चुनौती भएको बताएका छन्। प्रहरीले संयोजक गुरुङको सुरक्षाका लागि रणनीतिक काम गरिरहेको बताए पनि गुरुङ अहिले सम्पर्कविहीन भएका छन्। मंगलबार उनी ठूलो सुरक्षाका साथ पशुपति पुगेका थिए। जेनजीको आन्दोलन पश्चात अचानक उदाएका गुरुङमाथि पछिल्लो समय विवाद बढिरहेको छ। विशेष गरी उनी सञ्चालक रहेको संस्था हामी नेपालको फन्डिङको विषयलाई लिएर सर्वत्र विरोध भइरहेको छ। यता गुरुङका कतिपय बोल्ने शैलीका कारण पनि उनीमाथि शङ्का गर्ने र विवाद उत्पन्न भइरहेको छ। नयाँ सरकार बनेको 2 दिनमै उनले प्रधानमन्त्री सुशीला कार्कीलाई लतारेर निकाल्ने अभिव्यक्ति दिएका थिए भने राष्ट्रपति रामचन्द्र पौडेललाई घिसार्ने चेतावनी दिएका थिए। उनले गरेको पत्रकार सम्मेलनमा पनि झगडा परेको थियो।